सबैजनालाई आजको भ्लगमा पनि धेरै धेरै स्वागत गर्न चाहन्छु। आयु हजुर पनि आराम होला, मलाई पनि ठिकै छु। मैले चाहिँ आज चाहिँ हजुरहरूलाई एकदम सस्तो मस्तो 40,000 देखि रेन्जको बाइक लिएर आएको छु। सबैमा रिनु तिरेर आउँछ भने बाइक सबै सर्भिसिङ गरेर आउँछ। हजुरहरूले के हेर्नुहुन्छ र बाइक हेर्नलाई? म आफैले हजुरहरूले ल्याउँदाखेरि मैले त हजुरले दिने हो नि होइन, त्यो भएको कारण म आफैले 2 घन्टा जति हेरेर अल्टाइ पल्टाइ हेरेर ल्याएको हुन्छ। सो आज म चाहिँ छोटो मिठो भ्लग भए तापनि हजुरलाई सबै कुरो स्पष्टीकरण गर्नेछु। भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनु होला है त। ल अब यता देख्न सक्नुहुन्छ हजुरहरूले एकदम चियाकी क्वालिटीको सकसम्म त्यस्तो दागी सागी भएको केही पनि छैन, यताउति दागी सागी भएको केही पनि छैन, एकदम चियाकी रहेको छ भने लुक्सको लागि कुरा गर्नै पर्दैन, यो सोरुमबाट आउने यस्तै लुक्स हो। अनि यता देख्न सक्नुहुन्छ हजुरले बडी स्ट्रक्चर एकचोटि सरर देख्न सक्नुहुन्छ है त। बडी स्ट्रक्चर चट्टा लगाएर अगाडि पछाडिदेखि लिएर सर्लक्क बडी स्ट्रक्चर देख्न सक्नुहुन्छ। ल चट्टा लगाएर बाइक यो भएको है त। हजुरले यो चाहिँ मात्र 81 82 लगभग 83सम्मकै भनौँ न, ट्याक्स क्लियर भएर चाहिँ हजुरलाई मात्र 40,000मा हजुरले आफ्नो बनाउन सक्नुहुन्छ। यसको साउन्ड पनि सुनाउने छु। अनि यसको फिचरहरू छ के के छ, तेलको देखाउँछ कि देखाउँदैन हुन्छ, पुरानो मोडलको भयो भने किलोमिटर चल्छ कि चल्दैन होइन, अब स्पिड मिटर चल्छ कि चल्दैन, सबै हजुरले देखाउने छु। अहिले चाहिँ साउन्ड मात्रै सुनाइदिनु, सबै हजुरले स्पष्टीकरण देखाउने छु है त। ल चट्ट लगाएर ल हजुरले देख्न सक्नुहुन्छ यो चट्ट भएको, ल देख्न सक्नुहुन्छ चट्ट लगाएर यो सर्नु है। ल एकदमै राम्रो रहेको छ भने हजुरलाई चाहिँ यो चाहिँ मात्र 81 82को रिनु तिरेर 40,000मा आयो है त। चट्ट लगाएर यो चाहिँ किलोमिटर आरपिएम सारपिएम सबै चलेको छ। तपाईँहरूले एकचोटि यो आरपिएम देखाउन चाहन्छु, टक्क लगाएर मजाले चलिरहेको छ है त आरपिएम है त। ल आरपिएम सारपिएम सबै मजाले चलिरहेको छ। अहिले गुडाएर पनि देखाउने छु हजुरलाई यसमा के के फिचर हुनुपर्ने, के के छ, कस्तो छ, पहिले जस्तै गुडाएर पनि देखाउने छु भने यता देख्न सक्नुहुन्छ एकदम चियाकीमा 2019 मोडलको लास्ट रहेको छ भने 106 बागमती 106 लटको एफआई प्लस एबिएसमा एफजेड भर्सन V3 है त यामाहाको, जुन FI ABS mileage of king pickup of king looks पनि त्यस्तै चियाकीमा भएको बाइक चाहिँ हजुरलाई यसको साउन्ड चाहिँ एकचोटि सुनाइदिनेछ है त। साउन्ड चाहिँ सुन्नु होला है त। सर्लक्क टक्क स्टार्ट गरिसकेपछि यो तेलको भएको यो किलोमिटरहरू चल्छ चल्न सबै देखाउने छ है त। ल स्टार्ट ल वान टाइम चट्ट लगाएर यिनीहरूको प्लास्टिक हुन्छ, यिनीहरूको यो बडी स्ट्रक्चर चाहिँ नयाँ भए तापनि अलिअलि कम चल हुन्छ, तर यो एकदम बडी एकदम चियाकी रहेको छ भने हजुरहरूलाई यो चाहिँ फिक्स एन्ड फाइनल रेट हजुरलाई मात्र 1,55,000 है। जसले चाहिँ एफजेड भर्सन 3को है V3को चाहिँ 2019 मोडलको लास्ट रहेको छ भने बागमती प्रदेश 106 लटको अगाडि पछाडि टायर एकदम ब्रान्ड गुडै रहेको छ भने सकसम्म दागी सागी भएको यताउति कुनै पनि प्रब्लम छैन, सर्भिसिङै गरिराखेको। हजुरले एकचोटि चाहिँ यसको साउन्ड सुनिदिनु पर्ने हुन्छ है त। ल आरबिएम सारबिएम सबै मजाले चलिरहेको छ। अब यसको बडी स्ट्रक्चर एक राउन्ड देख्न सक्नुहुन्छ त, सर लगाएर एकदम चियाकी पारामा। ल बडी स्ट्रक्चर देखाउँदैछु हामी चाहिँ। ल चट्ट लगाएर हजुरहरू यता देख्न सक्नुहुन्छ डियो स्कुटर, डियो जसले हेऱ्यो त्यसले confirm sure fix and final लियो। यो चाहिँ मात्र रहेको छ हजुरहरूले चाहिँ एकदम फिक्स एन्ड फाइनल। पहिले यसको बारेमा भनौँ, यो चाहिँ जम्मा वान ह्यान्ड रहेको छ भने अहिलेसम्म यो 68 लाख भने सिल प्याक इन्जिन है त। हजुरले सिल प्याक इन्जिनमा पाउन, सिल प्याक अहिलेसम्म इन्जिनै नखोलेको, अगाडि पछाडि टायर एकदम ब्रान्ड न्यू रहेको बाइक चाहिँ हजुरलाई मात्र कतिमा आयो भन्दाखेरि ऋण सिनु सबै तिरेर हजुरहरूले चाहिँ टक्क लगाएर आयो है। टक्क लगाएर कति भन्नु ल एकचोटि सोच्नु त कति होला त यो seal pack engine one hand भएको है हजुरलाई ल कति होला त?
88मा गएको।
ल फिक्स एन्ड फाइनल हजुर आएको छ 88,000मा है त। 88,000मै हेर्नु त यस्तो बबाल स्कुटर अब भनौँ न, अब seal pack engine one hand हजुरहरूको लागि मात्रै भनेर साँचेर राखेको। अन्त बजारतिर बुझ्नुभयो भने अब हजुरले अब पक्कै पनि बुझ्न सक्नुहुन्छ 1,90,000 यताउति भन्नुहुन्छ, तर यो चाहिँ सिल प्याक इन्जिन अहिलेसम्म इन्जिनै नखोलेको, यानि कि भर्जिन भनौँ न होइन, त्यस्तो हो क्या, अहिले इन्जिनै नखोलेको।
मैले पत्याउनै गाह्रो भएको थियो, म आफैले सोरुममा देखाएर ल्याएर आएको, जम्मा एकजनाले मात्रै चलाएको one hand single hand scooter चाहिँ हजुरहरूलाई आइसकेको छ मात्र 88,000मा है त।
टिचर चाहिँ
ल एकदम जेन्युन छ, जे छ सबै जेन्युन छ। एकचोटि यसको बडी स्ट्रक्चर देख्न सक्नुहुन्छ। ल चट्ट ए छ, टायर दुइटै नयाँ रहेको छ है त, टायर दुइटै नयाँ रहेको छ। यसको साउन्ड सुनाउनै बिर्सिरहेको रहेछ मैले। अब साउन्ड मात्र हुन्छ यसको, के के यो के भन्छ यो किलोमिटर तारहरू यताउति चल्छ कि चल्दैन सबै देखाउने छ है त। ल ए वान ट्यापमै भइरहेको रहेछ, थिचिरहेको नि त। ल फेरि देखाउँछ है त तपाईँहरूलाई। मैले चाबी अफ गरेको छु, चट्ट भयो वान ट्याप। ल वान ट्याप है त। साइलेन्सरमा देखाउन सक्नुहुन्छ, धुवाँ सुवा फालेको के पनि छैन। ल अब हजुरहरूलाई यसको साथसाथै एउटा चाहिँ के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि, मैले चाहिँ टिकटक पनि आफ्नै पर्सनालिटी खोलेको छु, युट्युब पनि आफ्नै पर्सनालिटी खोलेको छु। किन भन्दाखेरि मैले हजुरलाई यो युट्युब च्यानल रोहन घले भ्लग च्यानलमा चाहिँ यस्तै बाइकहरूको जहिले पनि अपडेट भइरहने छ भने मेरो चाहिँ रहेको छ आरके घले, आरके घले भन्ने च्यानल छ, त्यहाँ गएर चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनु होला। मेरो फ्यामिली जर होइन, मेरो फ्यामिलीको मेरो होइन, मेरो वास्तविकता, मेरो भ्लगहरू चाहिँ मैले आरके घले भन्ने युट्युब च्यानलमा छ, सबैजनाले गएर सब्सक्राइब गर्न नभुल्नु होला। अनि मैले चाहिँ यो च्यानलमा चाहिँ अबदेखि चाहिँ बाइकहरूको मात्रै अपडेट गर्नेछु। किन भन्दाखेरि हजुरहरू बाइकहरूको मात्रै हेर्न आउनुहुन्छ नि त होइन, कसै कसैले अब मेरो पर्सनालिटी बुझ्न चाहनुहुन्छ भने RK Ghale YouTube channel search गरेर सब्सक्राइब गर्न नभुल्नु होला। अनि युट्युब च्यानलमा पनि, ए टिकटक च्यानलमा पनि मेरो रहेको छ @RKghale7 रहेको छ है त। युट्युब टिकटक च्यानलमा पनि, टिकटकमा पनि सबैजनाले गएर फलो गरिदिनु होला, लाइक गरिदिनु होला। मैले हजुरहरू यदि टिकटकदेखि हेर्दै हुनुहुन्छ भने टक्क लगाएर टिकटक आइडी चाहिँ रहेको छ @RKghale7 रहेको छ भने सबैजनाले गएर त्यहाँ टक्क लगाएर फलो गरिदिनु पऱ्यो। अब हजुरहरूलाई यो चाहिँ गुडाएर देखाउनु छ है त, गुडाएर यिनीहरूको किलोमिटर सिलोमिटर चल्छ कि चल्दैन, के कस्तो होइन, हरन सरन सबै देखाउनु छ। यानि कि हजुरहरू धेरै टाढोदेखि आउनुहुन्छ नि त ट्रस्ट गरेर। मान्छे संसारमा सबभन्दा ठुलो कुरो त विश्वासै हो, विश्वासै चलेको छ। तर हजुरले विश्वास गर्न योग्य छ कि छैन त, कस्तो खाले छ सबै कन्डिसन चाहिँ हजुरले चलाएर पनि देखाउनु छु। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। मेरो नयाँ युट्युब च्यानल, नयाँ टिकटकमा चाहिँ गएर फलो गर्न नभुल्नु होला। हस् त धन्यवाद। हजुरले एउटा क्लिप चाहिँ हेरिदिनु होला है। अब मैले हजुरहरूलाई 40,000 त भन्यो, यसको के छ त, सकसम्म दागी सागी भएको यताउति केही पनि छैन। गुडाएर पनि देखाउने छु, टक्क लगाएर चेन कभर पनि रहेको छ भने एकदमै हजुरहरूले साइकल पनि नआउने रेटमा पाइसक्नु भएको छ। चट्ट लगाएर अब यहाँ डिजिटल देख्नु पऱ्यो नि त, सर्लक्क लगाएर टक्क चाबी अन गर्नु पऱ्यो। यो न्युट्रल देखाएको, यहाँ साइड लाइट देखाइरहेको छ, साइड लाइट बलिरहेको छ है, साइड लाइट बलिरहेको छ। अनि यताको साइड लाइटहरू बलेको छ कि छैन त, दुवैको बलिरहेको छ है त। ल अब न्युट्रल राख स्टार्ट भयो त। ल ऊ आरपिएम चलिरहेको छ, यो त किलोमिटर है त सबैहरू। ल किलोमिटर चलिरहेको छ नि त। ल ल सबै चलिरहेको छ, देख्न सक्नुहुन्छ यता है, सबै चलिरहेको छ है, हजुरहरू देख्न सक्नुहुन्छ। एकदम राम्रो रहेको छ बाइक चाहिँ। ल के भयो त अब यो के भन्छ अरे, 40,000मा यति राम्रो बाइक आइरहेको छ भने हामीले यो चाहिँ हामीले गाउँघरमा चलाउनलाई होइन, आफू सिक्नलाई पनि यसको पनि लिनु पनि सबै फाइदा सबै भएको है। एकदम च्याकी कन्डिसनमा रहेको, यस्तो राम्रो छ कि यसको कन्डिसनको कुरै नगरौँ दाजु दिदीहरू, कन्डिसनको कुरै नगरौँ क्या, त्यस्तो राम्रो कन्डिसन छ है। अब हजुरलाई देखाउने छु, अब के देखाउनु पर्यो म रोकेर देखाउने छु नि। हरन है, हरन एकदम राम्रो रहेको छ भने हजुरहरूलाई मैले यसमा हुनुपर्ने फिचरहरू चाहिँ सर्लक्कै देखाउने छु है त। ल भिडियो स्किप नगरिकन देखाउने छु के के हुनुपर्छ त यसमा। यसमा हुनुपर्ने गुणहरू त हुनु पर्यो होइन, बाइक भनिसकेपछि। ल चट्ट लगाएर यता भएको होइन, अनि न्युट्रलमा राख्नु पऱ्यो। ऊ आरपिएम चलिरहेको छ है, न्युट्रल देख्यो है। यो चाहिँ टक्क लगाएर यो चाहिँ फोकस लाएर चलिरहेको छ है। यिनीहरू चलिरहेको छ छैन, अलिकति उसमा राख्नुपर्ने हुन्छ, देखाउनु पऱ्यो नि होइन। हजुरहरू धेरै टाढोदेखि आउनुपर्ने हुन्छ, आफ्नो कामलाई छोडेर साँचेर धेरै टाढोदेखि आउनुपर्ने हुन्छ, त्यो भएको कारणले है त। मैले चाहिँ हजुरलाई कुनै झुटो बोलेर यताउति ठगेर सकेर हजुरलाई मैले यो काम किन गरेको भन्दाखेरि हजुरहरूकै लागि राम्रो होस्, बाइक किन्नेहरूको लागि होइन। यता साइडलाई देख्न सक्नुहुन्छ, अब यताबाट देख्न सक्नुहुन्छ हेडलाइट है, हेडलाइट मजाले बलिरहेको छ। यताको साइडलाई पनि देख्न सक्नुहुन्छ। अब के बल्नु पर्यो यसको, ए यो टक्क लगाएर डिम सिम, ल यो डिम टाक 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 बल्नु पऱ्यो होइन। त्यो धुवाँ सुवा फालेको केही पनि छैन है हजुरहरूलाई। अब यस्तो राम्रो बाइक अब मात्र हजुरहरूले अब 40,000मा पाउँछ भने त साइकल पनि नआउने रेटमा पायो भने त जसले पनि किनिहाल्दैन होइन र। ल 40,000को माल यति हुनुपर्ने है त, फिचरहरू सबै ठिक छ है त। त्यसो गरी यो बाङ्गो डिङ्गो कुद्ने यताउति भएको केही पनि छैन है त। ब्रेकिङ देख्न सक्नुहुन्छ, ठ्याक्कै लागिरहेको छ, अगाडि पछाडिको कुरै नगरौँ। किन हजुरहरूले हेर्ला भन्ने कुरा नै हजुरहरूले जस्तो एउटा चिज हेर्छु भन्नेलाई पनि म 10 थरी चिज म आफै देखाइदिन्छु क्या, त्यो भन्दा होइन। विश्वास त्यो हो होइन, विश्वास त्यसरी गर्ने हो हामीले। अब विश्वास गर्दा पनि अब जस्तो मान्छे पाए त्यसैले नि गर्न मिलेन। चट्ट लगाएर मैले त अब म लाइफभरि यही काम गरेँ भनेर लागेको मान्छे हो। अब यो एक्जेक्ट भित्रीको रह्यो, चट्ट लगाएर अन गरौँ सर्लक्क, आर्मी सर आउनु ओइ ल फेरि आऊ, चट्ट लगाएर वान ट्याप गर्दैन त होइन। ल ल यो चाहिँ एबिएसले काम गरेछ कि छैन भनेर यसरी थाहा पाउँछ क्या हामीले चाहिँ। यो सुरुमा अन गर्दाखेरि एबिएस बलिरहेको थियो, अनि गुड्दाखेरि एबिएस निभ्नु पऱ्यो कि दाजु दिदीहरू, यसरी निभ्नु पऱ्यो कि एबिएस। कुरै नगरौँ न अब यसको त होइन, एकदम बबाल छ, कुरै नगरौँ दाजु दिदीहरू, कुरै नगरौँ भने त। न्युट्रलमा राखौँ, इन्जिनको साउन्ड सुन्नु न तपाईँहरू। अब मैले अरू जस्तो माइक साइक राखेर राम्रो साउन्ड निकालेर गराएन, अस्ति मैले माइक लिएर आएको थिएँ, त्यहाँबाट नेचुरल साउन्ड नआउने रहेछ कि दाजु दिदीहरू, हेर्ने साउन्ड। ए धुवाँ धुवाँ फालेको केही पनि छैन र बडी सक्दैन, सक्सकोमा कुनै लिकेज सिकेज छैन, एकदम च्याक्की छ है। हजुरहरूले एकदम सस्तो मस्तो रेटमा पाउन सक्नुहुन्छ। ल ए हस्, ल यता देख्न सक्नुहुन्छ एकदम राम्रो छ बाइक चाहिँ, एकदम ठिक छ। जे भाइको ब्लग होइन होइन भिडियो बनाउनु लाग्यो।
ए ल म भिडियोमा
ल सक् यताउति प्रब्लम सब्लम भएको केही पनि छैन, अगाडि सकिङ भइरहेको छ मजाले। यो भएको यो टक्क लगाएर यो भएको, टक्क लगाएर यो भएको होइन, साइलेन्ट भएको यो चाहिँ यतापट्टिको साइलेन्ट भएको बलिरहेको छ। यो खसेर रहेछ कि पछाडि बलेको छ कि छैन, बलिरहेको छ है त। अनि यतापट्टि बलेको छ कि छैन त। ल यो जले जस्तो लाग्यो, टक्क लगाएर बलिरहेको छ है, अगाडि पछि मजाले बलिरहेको छ साइलेन्टको। अब हर्नको कुरा रह्यो, एकदम राम्रो छ। अब यसको रह्यो, अब टक्क लगाएर रह्यो। यो चाहिँ के रहेछ केटाहरूको, यो चाहिँ हेडलाइट है, हेडलाइट कडा रहेछ नि त। यो फोकस लाइट चाहिँ माथि बल्ने रहेछ, त्यो लाइट चाहिँ यहाँ बल्ने रहेछ क्या। ल कडा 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 है। ल हजुरले एकदम मिलाएर राखेको छु रेटहरू, किलोमिटर चल्छ चल्दैन हेर्नु है। यो भएको एबिएसले काम गर्छ कसरी गर्छ कि गर्दैन भन्ने म कुरो देखाउन लागेँ। यो एबिएस भयो होइन, यो एफआईको भयो होइन। अब यो म गुडाउँछु त, स्टार्ट गर्दा म निप्दैन एबिएस, एबिएसले कसरी काम गर्छ भन्ने कुरो यसो रहन्छ है। एकछिन है, अब म कुदेसी यो निप्नु पऱ्यो क्या एकछिन है। ल ल ऊ एबिएस निप्यो कि निपेन हेर्नुहोस्, एबिएसले काम गर्छ कि गर्दैन यसरी थाहा हुन्छ कि। ल एबिएस निप्नु पऱ्यो कि, सुरुमा अन गर्ने बेला त सबै देखाउँछ नि होइन। ल किलोमिटर मजाले चलिरहेको छ, यो आरपिएम भएको, यो तेलको भएको सबै मजाले देखाइरहेको छ है त। ल ल एकदम मोबाइलै कन्डिसनमा च्याकी च्याकी छ, हजुरहरूले आँखै तिमीले लिँदा पनि केही फरक पर्दैन। यो चाहिँ एफआई हो, एफआई भएको कारणले माइन्ड चाहिँ एकदम राम्रो छ। यसको बडी स्ट्रक्चर हेरौँ है त, जेन्युन है, जे छ जेन्युन छ। सिल प्याक इन्जिन भनेपछि अब अस्ट्रेलियाको सिल प्याक इन्जिन भनेपछि त अब धेरै राम्रो हो नि होइन, कति जतन गरेर चलाएर होला क्या। ल ल अब यसको रह्यो चट्ट लाएर यसको, ए सन छ स्कुटर त, ओ सन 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 न न न न गइरहेको छ है। ल एकदम च्याक्कै छ है त। ल किलोमिटर मजाले चलिरहेको छ, ल किलोमिटर मजाले चलिरहेको छ। अब यसको रह्यो, यसको अब के हेर्ने त खै, साइलेन्टहरू देखाउँछ कि देखाउँदैन, देखाइरहेको छ है, बलिरहेको छ है।
अनि यतापट्टिको साइड लाइट बलिरहेको छ। ल यतापट्टिको साइड लाइट बलिरहेको छ है, सबै भइरहेको छ है त। ल मजाले बलिरहेको छ। अब यसको हर्न गरौँ। दुईवटा टायर नयाँ छ है त। 88,000मा हजुरले यस्तो स्कुटर पाउनु भनेको धेरै राम्रो स्कुटर पाउनु भने होइन। मार्केटमा अब मार्केट प्लेसमा किनेर अब तपाईँहरूले अब कहाँ किन्ने के गर्ने, अब भोलि त्यो मान्छे भेटिँदैन, कता गएर हुन्छ कता पुगिरहेको हुन्छ। मैले म लाइफभरि काम गर्ने भनेर यो काम गरेको हो होइन। ल ओ हो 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 ल ल एकदम च्याकिङ छ है, च्याकिङ च्याकिङ ल एकदम राम्रो रहेको छ। ल आजको भ्लग यति नै हो। फेरि पनि म भन्न चाहन्छु हजुरहरूले मेरो पर्सनालिटी चाहिँ रहेको छ टक्क लगाएर रोहन घले युट्युब च्यानल रहेको छ भने, ए आरके घले युट्युब च्यानल रहेको छ भने मेरो टिकटकमा रहेको छ @RKghale7 रहेको छ है त। सबैजनाले गएर सब्सक्राइब र फलो गर्न नभुल्नु होला। ल यसको हर्न मात्रै बाँकी रह्यो त, हेडलाइटहरू बलिरहेको छ कि छैन भन्ने कुरोमा हो होइन। हेडलाइटहरू यहाँबाट बल्ने हो क्या। ल बलिरहेको छ है। ल ल सबै बलिरहेको छ है त। ल पिकअप चेक गरौँ। ए खतरा उठ्छ त पिकअप यसरी चेक गर्ने क्या, पिकअप चेक गर्ने तरिका क्या यसरी हो क्या, खतरा उठिरहेको छ है त। ल ल